नाम सबिन राई हो, म दमक 9 नम्बर निवासी हो। अनि यो गणतन्त्रले अब के दियो भन्नु र अहिलेसम्म खासै त्यस्तो त सुविधाहरू पाइएको छैन। गणतन्त्रले हामीलाई अब त्यही त महँगी छ, अब सब्जीहरूदेखि लिएर खाद्यान्नका सामानहरू भयो, तेल भयो, अनि डिजेल पेट्रोल, यो सबै अब जनताको लागि चाहिँ खासै राम्रो चाहिँ भएको छैन अहिलेसम्म। हामीलाई अब महँगी छ, केही रोजगारीहरू छैन, त्यही भन्नु पर्यो। हजुर, रोजगारीको सुविधा भएको छैन, अब बेरोजगारी छन् कति। अब म विदेशबाट आएको मान्छे अहिले सिटी चलाउनु परिरहेको छ, के गर्नु, रोजगार छैन। रोजगार नभएपछि हामी गाह्रो छ नि। गणतन्त्र आयो भन्छ, अब हाम्रो लागि चाहिँ आएको छैन, माथि नै आएको होला, सबै सरकारहरूलाई नै आएको होला, त्यही भन्नु पर्यो। जनतालाई छैन, माथिलाई नै छ, हामीलाई केही आएको छैन त्यस्तो। एकदम गाह्रो छ हामीलाई त। यो गुजारा गर्ने यताउति गर्ने मजदुरहरूको लागि त केही नै छैन, गणतन्त्रको नाम मात्रै छ। त्यो एउटा गणतन्त्र भन्छ, तर सर्वसाधारणको लागि चाहिँ केही छैन, त्यस्तो सुविधाहरू केही छैन है। हजुर।
मेरो नाम गोपाल प्रसाद खतिवडा, घर 8 नम्बर वार्ड हो। म सिटी चलाएर खान्छु। मेरो घरमा धेरै परिवारहरू छन् र यो गणतन्त्रले मजदुरको निम्ति चाहिँ केही पनि गरेको छैन। न मजदुरहरूलाई न त संविधानमा चाहिँ समेटेको छ होइन। र म के भन्न चाहन्छु सरकारलाई भनेदेखि चाहिँ सरकारले मजदुरहरूको निम्ति पनि केही कानुनहरू बनाएर समेटोस् भन्ने कुरा चाहन्छु। यति नै हो।
मेरो नाम बसन्त लामा। गणतन्त्रको बारेमा त अब के भन्ने होइन, गणतन्त्र कुनै कुराहरू राम्रो पनि भइरहेछन्, कुनै कुरो राम्रो नराम्रा पनि भइरहेछन्। जनताले जुन अनुभूति गर्नुपर्ने हो गणतन्त्रमा, जुन किसिमको राजतन्त्र हटाएर गणतन्त्र ल्याइयो, त्यो जनताले अनुभूति चाहिँ पाइरहेका छैनन् होइन। अब विकासै भएन भन्नु पनि अब त्यो भएन होइन, केही भएकै छन्, केही हुन्छन्, परिवर्तन हुँदै जाँदैछन् बिस्तारै होइन। तर के हो भन्दाखेरि यो गणतन्त्रमा चाहिँ के अलिकति भन्दाखेरि अब राजतन्त्र फ्याँकेर गणतन्त्रमा चाहिँ धेरै राजाहरूले राज गरे, तपाईँले देख्दै हाल्नुभएको छ, सुनिहाल्नु भएको छ, हामी देखे नदेखे पनि सुनिहाल्नु भएको छ होइन। कति के अरे हाम्रो राजनीतिक वृत्तमा शीर्ष नेताहरू गनाएका छन् भनेर होइन। भन्नुपर्दा अब गणतन्त्र चाहिने हो, स्वतन्त्रता मान्छेलाई त सबभन्दा ठुलो त स्वतन्त्रै हो, लोकतान्त्रिक गणतन्त्र, त्यसमा नराम्रो होइन, राम्रो छ। तर यसलाई चाहिँ सदुपयोग गर्न सकेनन् भनौँ कि हामी नेपालीले अथवा हाम्रो नेतृत्वले हामीलाई सही दिशामा डोर्याउनु नसकेका हुन् होइन। त्यो आफ्नै ठाउँमा छ, भोलि त्यसको समीक्षा होला है। र गणतन्त्र एक किसिमले राम्रै लाग्छ मलाई। नराम्रो पक्ष त अब नराम्रो पक्ष के भन्नु र, नराम्रो पक्षहरू त देखिहाल्नुभयो, हालीमुहाली यहाँ त यस किसिमले जसले सक्यो त्यसले जे गर्दा पनि हुन्छ। जस्तो बोलावालको ठुलालाई कानुन लाग्दैन, सानोलाई चाहिँ अब कानुन होइन, ठुलो भन्छ नि त, ठुलोलाई चाहिँ सानोलाई कानुन, त्यो अवस्था छ नेपालमा होइन गणतन्त्रबाट आएर। तर पनि अब गणतन्त्रलाई एक किसिमले राम्रै पनि लिनुपर्छ हामीले होइन, त्यसलाई समग्र नराम्रो भन्ने कुरो चाहिँ आउँदैन होइन। केही राम्रा पाटा पनि छन्, नराम्रा पाटा पनि छन्। मलाई गणतन्त्र खास राम्रै लाग्छ। लोकतन्त्र भनेको त अपरिहार्य हो मानिसको जीवनमा होइन। स्वतन्त्रता त अनिवार्य चाहिन्छ, एउटा तानाशाही एकतन्त्रीय दलभन्दा त लोकतन्त्र राम्रो। तर यसलाई सही सदुपयोग र सही दिशामा डोर्याउने दिशा निर्देश दिन चाहिँ हाम्रा नेतृत्वहरू चुकेका हुन् र त्यो अलिकति खराब पाटो हो।